नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल माघ 24 गते शनिबार, माघ कृष्ण पक्षको नवमी उपरान्त दशमी तिथि, सन् 2021 फेब्रुअरी 6 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पहिलो चरणको खोप अभियान सकिँदै गर्दा अब पेसाको आधारमा खोप लगाउनेको सूची तयार। चीनले 5 लाख खोप दिने, क्रमिक रूपमा आयात गर्ने सरकारको तयारी।
एकैचोटि एउटै समयमा ठ्याक्कै आइपुग्छ भन्ने हुँदैन। उहाँहरूकहाँ पनि खोपहरू उत्पादन गर्ने कम्पनीहरूले आफूसँग उत्पादन भएको हिसाबले रेसियो अनुपातको हिसाबले उपलब्ध गराउँदै जानुहुन्छ।
आज पूर्व र मध्य क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना। लामो समयपछिको हिउँदे वर्षा र हिमपातले किसान खुसी, भोलिदेखि मौसम सफा हुने।
लामो समय लकडाउनको मार खेपेका यातायात व्यवसायी बन्द हडतालले निराश। भित्री मधेसको लाइफ लाइन मानिने मदन भण्डारी लोकमार्गको निर्माण तीव्र।
भारतमा अहिलेसम्म 50 लाख भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाए। म्यानमारमा सुकी लगायत पक्राउ परेका सबैलाई तत्काल रिहा गर्न राष्ट्रसंघको माग।
र आजदेखि राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरणका खेल सुरु हुँदै।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले पेसाका आधारमा खोप लगाउने प्राथमिकता निर्धारण गरेको छ। पहिलो चरणमा स्वास्थ्यकर्मीले आजसम्म सबैजसो प्रदेशमा खोप लगाइसक्नेछन्। दैनिक सेवा प्रवाह गर्दा नागरिकको भीडभाडमा रहेर काम गर्ने समूहलाई खोप दिनुपर्ने प्राथमिकतामा समावेश गरिएको छ। पहिलो चरणको खोप लगाउने समय आज सकिँदै गर्दा पेसाका आधारमा जोखिम क्षेत्रमा काम गर्नेहरूको पहिचान गरिएको छ। यसरी पहिचान गरिएको समूहमा निजी क्षेत्रमा कार्यरत कर्मचारी पनि छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पहिलो चरणमा 4,30,000ले खोप लगाउने घोषणा गरे पनि हिजो दिउँसोसम्म 1,71,486 जनाले मात्रै खोप लगाएका छन्। पहिलो चरणमा स्वास्थ्यकर्मी, त्रिभुवन विमानस्थलमा कार्यरत कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका, एम्बुलेन्स चालक, शव वाहन चालक, वृद्धाश्रममा बस्ने र उनीहरूको स्याहारमा खटिने कर्मचारीलाई खोप लगाइएको हो। यस्तै जेलका कैदी र उनीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीले पनि खोप लगाइसकेका छन्। दोस्रो चरणमा अग्रपंक्तिमा खटिने प्रहरी, सेना, सशस्त्र प्रहरी, नगरपालिकाले नियुक्त गरेका नगर प्रहरी, यातायातकर्मी, चालक र सहचालक, हवाई यातायातमा कार्यरत क्याबिन क्रू, एयरपोर्टमा कार्यरत कर्मचारी, बैंक, मालपोत, नापी, खानेपानी, विद्युत र संचारमा कार्यरत कर्मचारीलाई खोप लगाउने सूची सरकारले तयार गरेको हो।
यसैबीच चीन सरकारले नेपाललाई 5 लाख मात्रा कोरोना विरुद्धको खोप दिने भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चीनका विदेश मन्त्री वाङ यी बीच भएको कुराकानीका क्रममा विदेश मन्त्री वाङले 5 लाख मात्रा खोप दिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। हिजो साँझ भएको दुई मन्त्री बीचको टेलिफोन वार्तामा कोभिड महामारी विरुद्धको लडाईँ तथा अरू आपसी हितका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्ताका क्रममा चिनिया विदेश मन्त्री वाङले चीन सरकारले नेपाललाई अनुदान सहयोग स्वरूप 5 लाख मात्रा खोप उपलब्ध गराउने घोषणा गर्दै भन्नुभयो, चीनले सधैँ नेपाललाई खोप सहकार्यका लागि प्राथमिकतामा राखेको छ। यस्तै सरकारले अब छिट्टै कोभ्याक्स सुविधा मार्फत दोस्रो चरणको खोप नेपाल ल्याउने जनाएको छ। साथै जानुका दुवाडीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीलाई दोस्रो चरणको खोप खरिद प्रक्रिया कसरी अगाडि बढिरहेको छ भनेर सोध्नु भएको छ।
कोभ्याक्स सुविधा मार्फत नेपालको जनसङ्ख्याको 20%लाई खोप उपलब्ध गराउने भन्ने कुराहरू भएको हो। एकैचोटि एउटै समयमा ठ्याक्कै आइपुग्छ भन्ने हुँदैन। उहाँहरूकहाँ पनि खोपहरू उत्पादन गर्ने कम्पनीहरूले आफूसँग उत्पादन भएको हिसाबले रेसियो अनुपातको हिसाबले उपलब्ध गराउँदै जानुहुन्छ। त्यसैको आधारमा नेपालमा पनि जति खोपहरू उपलब्ध गराउन सकिन्छ, कम उपलब्ध गराउन उहाँहरूकहाँ उपलब्ध भएको छ भने त्यसै हिसाबले हामी कहाँ पनि रेसियोको हिसाबले कमै खोप आउँदै जान्छ र बिस्तारै बिस्तारै उहाँहरूले जुन 20% दिने भन्नुभएको छ सबै खोप चाहिँ सब बिस्तारै समय क्रममा उपलब्ध गराउनुहुन्छ। अहिले पहिलो चरणमा 3-4%लाई पुग्ने खोप आउँछ भने त्यसपछिको चरणहरू गर्दै गर्दै 20%लाई पुग्ने खोप उहाँहरूबाट उपलब्ध हुन्छ।
सरकारले 72% अर्थात् 2 करोड 16 लाख नागरिकलाई खोप लगाउने लक्ष्य लिएको छ हैन। कोभ्याक्स सुविधा मार्फत प्राप्त हुने 20% अर्थात् 60 लाख नागरिकलाई पुग्ने गरी ल्याइने भनिएको छ। यसरी हेर्दाखेरि आम मानिससम्म खोप पुग्नको लागि चाहिँ अलिकति समय नै लाग्ला जस्तो देखियो नि, होइन?
यस्तो हामी सर्वसाधारण सबैले के बुझ्नुपर्छ भने खोपको उपलब्धता, खोपको आफ्नै म्याद बुझिने समय, खोप राख्ने ठाउँ, खोप लगाइदिने व्यक्तिहरू, खोपको ढुवानीका कुराहरू, यी सबै कुराहरूलाई र हाम्रो खोपले पार्ने प्रभावकारिता भनौँ भनेको कुन वर्गलाई दिँदाखेरि जनधनको क्षति चाँडो र धेरै जोगाउन सकिन्छ भन्ने कुराका आधारमा प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। त्यसैका आधारमा सरकारले प्राथमिकीकरण गरेको हो। सर्वसाधारण सबैलाई खोप लगाउने गरी काम भएको छ, सबैले खोप लगाउन पाउनुहुन्छ। हामीले पहिलो चरणमा चाहिँ जस्तो हामीले अहिले पहिलो चरणमा पनि सर्वसाधारणहरूलाई खोप लगाइराखेका छौँ, हामीले ज्येष्ठ नागरिकहरूलाई लगाइराखेका छौँ। यसभन्दा पछि त्यो ज्येष्ठ नागरिकको उमेर समूह चाहिँ बिस्तारै बिस्तारै ज्येष्ठ नागरिकको उमेर समूह घट्दै भनेको अहिले हामीले 75 भन्दा माथिको वर्षका उमेर समूहलाई लक्षित गरेर खोप लगाइरहेका छौँ भने अब हामी 55 वर्षदेखि माथिकालाई लगाउँछौँ। त्यसभन्दा पछि फेरि पछिको चरणमा 40 वर्षभन्दा माथिकालाई लगाउँछौँ भनेपछि हामीले उमेर समूह अनुसार सबै सर्वसाधारणलाई बिस्तारै बिस्तारै समेट्दै जान्छौँ। समस्या कहाँ हो भने खोप चाहिँ 6 महिनाभन्दा बढी एक्सपायरी हुन्न, म्याद 6 महिनाभित्रमा गुज्रिन्छ र संसारभरि एकदमै धेरै महत्त्वपूर्ण चिजको रूपमा अहिले खोप छ। मानिसहरूले धेरै पैसा तिर्छु भन्दाखेरि पनि नपाउने अवस्था छ। तपाईँ हामीले बाहिर अन्तर्राष्ट्रिय अभ्यासहरू हेऱ्यौँ भने, अरू देशहरूको अनुभवहरू हेऱ्यौँ भने खोप पाउन धेरै गाह्रो छ। नेपाल सरकारले धेरै व्यवस्थित तरिकाले धेरै तर्फको प्रयासहरूबाट खोपहरू ल्याइरहेको छ। यस्तो अवस्थामा ल्याएको खोपहरू चाहिँ एक्सपायरी नहुन्, म्याद गुज्रेर फाल्नुपर्ने नहोस् भन्ने हिसाबले हामीले विचार गर्नुपर्ने हुन्छ। के कुरालाई ध्यान दिएर एकैचोटि धेरै खोप ल्याएर भण्डारण गर्नु हुँदैन, भण्डारण गर्ने गरी नसोच्ने भनेर हामीले लगाउन सक्ने क्षमता अनुसार लगाउँदै जान सक्ने गरी हामीले खोपहरू ल्याइराख्ने गरी त्यो हामीले सबै नियमित प्रक्रियाहरू योजना गरेका हौँ।
फटाफट तरिकाले खोप खरिद प्रक्रिया अगाडि बढाउनलाई अलिकति भण्डारणको पनि समस्या हो हाम्रो देशमा।
अहिले जुन हामीले खोपहरू लगाइरहेका छौँ यो खोप भण्डारणका लागि हामीकहाँ त्यति धेरै समस्या छैन। हामीले यो खोप हाम्रो पूर्वाधारसँग मिल्ने खालको खोप छ। हामीसँग पहिलेदेखि भइरहेका खोपका अभियानहरूसँग हामीले जस्तो 12 किसिमका खोप अभियानहरू सञ्चालन गरिरहेका छौँ, त्यो अभियानसँग मिल्ने खालको खोप छ यो। त्यही भएर यसको भण्डारणमा हामीलाई समस्या छैन। खोप पाउन धेरै गाह्रो छ। नेपाल सरकारले धेरै व्यवस्थित तरिकाले धेरै तर्फको प्रयासहरूबाट खोपहरू ल्याइरहेको छ। यस्तो अवस्थामा ल्याएको खोपहरू चाहिँ एक्सपायरी नहुन्, म्याद गुज्रेर फाल्नुपर्ने नहोस् भन्ने हिसाबले हामीले विचार गर्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी। खोप खरिद प्रक्रियाको विषयमा जानकारी दिँदै तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले पहिलो चरणको खोप अभियान सकिँदै गर्दा अब पेसाको आधारमा खोप लगाउनेको सूची तयार, चीनले 5 लाख खोप दिने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आज पूर्व र मध्य क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी वायुको प्रभाव पश्चिमबाट पूर्वमा सरेकाले आज प्रदेश 1, 2 र बागमती प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविद निराजन सापकोटाले बताउनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा दिउँसोपछि हल्का पानी पर्नेछ भने अरू पहाडी भेगमा सामान्य बदली मात्रै हुनेछ। हिजो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी भेगमा हिमपातसँगै वर्षा भएको थियो। दिपायल, डडेलधुरा, धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, जुम्ला, घोराही, भैरहवा र काठमाडौँमा पानी परेको मौसमविद सापकोटाले बताउनुभयो। हिजो सबैभन्दा धेरै डडेलधुरामा 12.2 मिलिमिटर पानी परेको छ। यो वर्षको हिउँदमा पानी ढिला गरी परेको र त्यसमा पनि सामान्य किसिमको मात्रै परेको मौसमविद सापकोटाको भनाइ छ। भोलिदेखि मौसम सुधार हुने पनि उहाँको भनाइ छ। ढिलै भए पनि हिउँदे वर्षा र हिमपात भएपछि किसान खुसी भएका छन्। विगतका वर्षमा माघसम्म धेरै पटक हिमपात र पानी पर्ने भए पनि यो वर्ष ढिलो गरी वर्षा भएको हो।
संसद विघटनपछि लगातार राजनीतिक, संवैधानिक र कानूनी दबाव झेलिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका नेता कार्यकर्ता जम्मा गरेर आफ्नो कदमको प्रतिरक्षा गर्नुभएको छ। काठमाडौँमा हिजो वृहत सभा गरेर प्रधानमन्त्री ओलीले अहिलेका परिवर्तनप्रति आफ्नो निष्ठा कायमै रहेको र संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले तलमाथि गर्न नसक्ने पनि स्पष्ट पार्नु भएको छ। अहिलेको राजनीति परिवर्तनप्रति उहाँको निष्ठालाई लिएर गम्भीर प्रश्न उठिरहेका बेला प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रम मार्फत गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष जस्ता मुद्दाप्रतिको प्रतिबद्धता दोहोर्याउनु भएको हो। यसैबीच संवैधानिक निकायहरूमा गरिएको नियुक्ति विरुद्ध सभामुख अग्निप्रसाद सापकोटा अदालत जानुभएको छ। उहाँ संवैधानिक परिषदका सदस्य पनि हुनुहुन्छ। नागरिक समाज पनि नियुक्ति विरुद्ध सडकमा उत्रिएको छ। सभामुख सापकोटाले हिजो सर्वोच्च अदालत पुगेर नियुक्ति बदरको माग गर्दै रिट दायर गर्नुभएको हो। अनि प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयको प्रतिरक्षा गरिरहेका सरकारी वकिलहरूले त्यो निर्णय राजनीतिक प्रकृतिको रहेको दावी गर्दै नागरिकले चुनावबाट त्यसको मूल्याङ्कन गर्ने दावी गरेका छन्। तीनवटा सरकारी वकिलले हिजो बहसका क्रममा राजनीतिक विषयमा अदालतले प्रवेश नगर्दा उचित हुने सुझाव समेत दिएका छन्। प्रधानमन्त्रीले सरकार प्रमुखका रूपमा नागरिकमा जाने निर्णयका क्रममा जोखिम समेत लिएको हुने भन्दै उनीहरूले त्यसको लाभ हानि पनि उहाँले नै बेहोर्ने भएकाले अरूले चिन्ता लिन नपर्ने बताएका छन्।
लामो समय कोरोनाको मारमा परेका यातायात मजदुर फेरि सुरु भएको बन्द हडतालले रोजगारी गुम्ने हो कि भन्ने चिन्तामा छन्। कोभिडपछि यातायातका साधन अझै राम्रोसँग सञ्चालनमा आइसकेका छैनन्। कोभिडको असर नसकिँदै राजनीतिक घटनाक्रमले यातायात क्षेत्र थिलथिलो बन्दै गएको नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राई सुनाउनुहुन्छ। अझै जीवन सामान्य बनेको छैन। उहाँले भन्नुभयो, कोभिडले गर्दा झण्डै 1.5 देखि 2 लाख यातायात मजदुर पेसाबाट पलायन भइसकेका छन्। यो क्षेत्रमा 21 लाख भन्दा धेरै रोजगार थिए। त्यसमा कतिपयले पेसा छाडे भने कतिपयले परिवर्तन, कति व्यवसायी विस्थापित बने। यसमा चालक, सहचालक, स्वरोजगार, बुकिङ, चेकिङदेखि यातायात क्षेत्रमा पर्ने सबै मजदुर छन्। राईले भन्नुभयो, अझै पनि विस्थापनबारे तथ्याङ्क खोजिरहेका छौँ। बैंकले किस्ताका लागि ताकेता गरिरहेका छन्। तिर्ने समयपछि सार्ने कुरा भए पनि कार्यान्वयनमा नआएको उहाँको भनाइ छ। बिहिबार नेकपाको दाहाल प्रचण्ड समूहले देशव्यापी आम हडताल गर्यो। त्यसको मार यातायात व्यवसायीले खेपे। त्यस्तै हिजो नेकपाको ओली समूहले उपत्यकाको यातायातलाई अस्तव्यस्त पार्दै दरबार मार्गमा सभा आयोजना गर्यो। त्यसको मार पनि यातायात व्यवसायीले नै खेप्नु पर्यो।
तपाई सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मध्य पहाडी लोकमार्ग र पूर्व पश्चिम लोकमार्गको बीच भएर जाने मदन भण्डारी लोकमार्गको निर्माण कोरोना भाइरसको संक्रमणले निम्त्याएको जोखिमका बीच तीव्र पारिएको छ। धरान चतरा हेटौँडा सडक आयोजनाको नाममा सुरु भएको यो आयोजना पछिल्लो समय सुनसरीदेखि मकवानपुरसम्मको भित्री मधेसको लाइफलाइन बन्दै गएको छ। 2062 सालमा तराई मधेसमा आन्दोलन भएपछि पूर्व पश्चिम राजमार्ग ठप्प हुँदा सुनसरीदेखि उदयपुर, सिन्धुली हुँदै मकवानपुरसम्मको सडक चुरेको काँचै काँच यातायात व्यवसायीले बस सञ्चालन गरेका थिए। आर्थिक वर्ष 2064-65मा योजना कार्यालय काठमाडौँमा स्थापना गरी निर्माण सुरु भएको हेटौँडा सिन्धुली चतरा धरान सडक आर्थिक वर्ष 2072-73बाट राष्ट्रिय प्राथमिकता प्राप्त योजनामा परेको हो।
विद्यालयबाट घर फर्कने क्रममा हराएकी बैतडी दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी मृत अवस्थामा फेला परेकी छिन्। बिहिबार साँझ घर नजिकैको लखलेक जंगलमा उनको शव भेटिएको हो। उनको बलात्कारपछि हत्या गरिएको आशंका गर्दै विद्यार्थीले आन्दोलन थालेका छन्। उनीहरूले किशोरीको शव भेटिएको ठाउँबाट नाराबाजी गर्दै हिजो दिनभर बजार क्षेत्रमा विरोध प्रदर्शन गरे। आन्दोलित विद्यार्थीले दिनभर बैतडीको महाकाली लोकमार्ग पनि अवरुद्ध पारे। आन्दोलनरत विद्यार्थीहरूले किशोरीको बलात्कारपछि हत्या गरिएको भन्दै दोषीलाई तत्काल पक्राउ गरी सार्वजनिक गर्न माग गरेका छन्। घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो तथा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको छुट्टा छुट्टै टोली परिचालन गरिएको छ।
अब विदेशका खबर। भारतमा अहिलेसम्म 50 लाख भन्दा धेरै व्यक्तिले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। गएको जनवरी 16 देखि भारतमा कोरोना विरुद्धको खोप कार्यक्रम सुरु भएको थियो। भारतमा अहिलेसम्म 1,08,02,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो विवरण अनुसार भारतमा 1,04,80,000 भन्दा धेरै व्यक्ति कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै देशका विभिन्न भागमा कोभिड-19 परीक्षणलाई तीव्रता दिने भारत सरकारले जनाएको छ।
संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकी लगायत पक्राउ परेका सबैलाई तत्काल रिहा गर्न माग गरेको छ। सबै सदस्य राष्ट्रहरूले म्यानमारमा घोषणा गरिएको संकटकाल र सुकी लगायत नेताहरूलाई पक्राउ गरिएको घटनामा गहिरो चासो व्यक्त गरेको परिषदले विज्ञप्ति निकालेर तत्काल रिहा गर्न माग गरेको हो। परिषदकी अध्यक्ष बारबरा वुडवार्डले विज्ञप्ति निकालेर सुरक्षा परिषदका सदस्यहरूले म्यानमारको प्रजातान्त्रिक प्रक्रियाको निरन्तरतामा जोड दिएका बताउनु भएको छ। यसअघि गएको मंगलबार बसेको सुरक्षा परिषदको बैठकले म्यानमारमा भएको सैनिक कुको विरोध गर्दै निकाल्न लागेको वक्तव्य चीनले नमानेपछि रोकिएको थियो।
अब खेल खबर। आजदेखि राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिताको दोस्रो चरणका खेल सुरु हुँदैछ। आज दिउँसो विभागीय क्लब त्रिभुवन आर्मी र चौदण्डी गढी नगरपालिका बीचको खेल हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। पहिलो चरणको खेल सकिँदा आर्मीले 6 मध्ये 4 खेलमा जित र 1 खेलमा हार बेहोरेको छ। आर्मी 13 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। यस्तै सशस्त्र 100% नतिजासहित 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पहिलो चरणमा एक खेल पनि नजितेको र एक गोल पनि गर्न नसकेको चौदण्डी गढीले आजको खेलमा अप्रत्याशित नतिजा निकाल्ने लक्ष्य लिएको छ। एन्फाले महिला लीगमा विदेशी खेलाडी राख्न पाउने नियम अनुसार चौदण्डी गढीले 4 जना विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। आजदेखि सुरु हुने दोस्रो चरणका बाँकी खेलहरू साधु बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा हुने एन्फाले जनाएको छ। यसबीच लीगको अन्तिम दिन आउँदो फागुन 7 गते एपीएफ र आर्मी बीचको खेल हुनेछ।
यस्तै आउँदो संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनका लागि नेपाल क्रिकेट संघ क्यानले 8 जना खेलाडीको नाम पठाएको छ। क्यानका अनुसार सन्दीप लामिछाने, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, कुशल मल्ल, शरद भेसुवाकर, अविनाश बोहरा र दिपेन्द्र सिंह ऐरीको नाम आइपिएल अक्सनका लागि पठाइएको हो। अक्सन आउँदो फेब्रुअरी 18 तारिकमा चेन्नईमा हुनेछ। कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपालले बासमती धान नेपालको हो भनी दावी गरेको विषयमा आफ्नो प्रमाण युरोपेली संघ युलाई पठाएको छ। भारत र पाकिस्तानले बासमती धान आफ्नो देशको हो भन्दै आधिकारिकताका लागि युमा दावी पेश गरेपछि नेपालले पनि धान आफ्नो देशको हो भनी डिसेम्बर 9 मा दावी सहितको पत्र दर्ता गराएको थियो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले बिहिबार नेपालको प्रमाण युलाई पठाएको हो।
कक्षा 11मा अध्ययनरत विद्यार्थीको अन्तिम परीक्षा सम्बद्ध विद्यालयले नै सञ्चालन गर्ने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यस शैक्षिक सत्रमा कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीको अन्तिम परीक्षा विद्यालयले नै गर्ने स्पष्ट गरेको छ।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन 10 महिना अघि सरकारले बन्द गरेको नेपाल भारत सीमा नाका खुले पनि असहजता भने कायमै रहेको छ।
दाङको बबही गाउँपालिकाले भूमिहीनका लागि जग्गा वितरण गर्न थालेपछि स्थानीय भूमिहीन परिवारमा खुसी छाएको छ।
कायाकैरनमा अब पालो आयो उखानको।
कोसेली र सुसेली एकैचोटि हुँदैन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पहिलो चरणको खोप अभियान सकिँदै गर्दा अब पेसाको आधारमा खोप लगाउने सूची तयार। चीनले 5 लाख खोप दिने, क्रमिक रूपमा आयात गर्ने सरकारको तयारी।
आज पूर्व र मध्य क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना। वर्षा र हिमपातले किसान खुसी, भोलिदेखि मौसम सफा हुने।
लामो समय लकडाउनको मार खेपेका यातायात व्यवसायी बन्द हडतालले निराश। भित्री मधेसको लाइफलाइन मानिने मदन भण्डारी लोकमार्गको निर्माण तीव्र।
भारतमा अहिलेसम्म 50 लाख भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाए। म्यानमारमा सुकी लगायत पक्राउ परेका सबैलाई तत्काल रिहा गर्न राष्ट्रसंघको माग।
र आजदेखि राष्ट्रिय महिला लीग फुटबलको दोस्रो चरणका खेल सुरु हुँदै।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। केही दिन पहिले सेनाले चक्रपथमा बख्तरबन्द गाडी चलाएको विषयमा यो कार्टुन केन्द्रित छ। यहाँ राति सडकमा सेनाले बख्तरबन्द गाडी चलाइरहेको छ। माथि बसेका एकजना सैनिक ए चक्रपथ चक्रपथ भन्दैछन् अनि तल बाटो छेउमा ढाका टोपी लगाएर झोला भिरेर उभिएका एकजना मान्छे सोध्दैछन्, काला पानी जान्छ हजुर? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सशेन्द्र गौतमसँगै टेकमान र मिलन बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।